केही दिन बिदा पाएको छु, केही दिन बिदा पाएको छु।
अन्तत गरिमा हुमागाईको सपना पूरा भएको छ। DAR मुभिजले गरिमा हुमागाईलाई पहिलो गीत रेकर्ड गर्ने अवसर दिएको छ। गरिमा हुमागाई पछिल्लो समय टिकटक र फेसबुकमा अत्याधिक भाइरल छिन्। युट्युबमा पनि उनका अन्तर्वार्ताहरूले बाहुल्यता पाएको थियो। लगातार उनका अन्तर्वार्ताहरू आउन थाले पश्चात उनी पहिलो पटक स्टुडियोमा पुगेकी छिन्। स्टुडियोमा उनले नयाँ गीत रेकर्ड गरिन्। उनी आफै एकदमै उनलाई डर र खुसी दुवै थियो, किनकि उनको लागि यो पहिलो अवसर थियो भने चिन्ता पनि त्यत्तिकै थियो, कतै गीतलाई न्याय दिन्न के भन्ने। तर त्यो चिन्ता हुन सकेन, किनकि उनलाई साथ दिने अग्रज कलाकारहरूको पनि स्थान हामीले उक्त ठाउँमा देख्यौँ।
गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो झ्यालको डोरी किन सयौँ मिटर। गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो झ्यालको डोरी किन सयौँ मिटर।
गरिमासँग गरिएको यो विशेष कुराकानी हामी तपाईँको बीचमा प्रस्तुत गर्दैछौँ। उनले गाएको गीत पनि तपाईँको बीचमा सुनाउनेछौँ।
एक एक जोडे दुई खेत रोई, एक एक जोडे दुई खेत रोई, लाग्यो माया प्रेम अरूलाई दिन्न जोबन तिमीलाई फेरि मलाई माया।
गरिमालाई शुभकामना स्वरूप तपाईँले पनि यो भिडियो सेयर गर्नुहोला र सक्दो लाइक गर्नुहोला भन्दै लाग्छौँ सुषमा कार्कीले लिएको यो विशेष कुराकानीतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
आज तपाईँको तिजको गीत चाहिँ हैन रेकर्डिङ भयो, सो कस्तो भइरहेछ हजुरको फिल, अलिकति सेयर गरिदिनुहोस् न, कस्तो लागिरहेछ हजुरलाई?
गीत गाउने टाइममा चाहिँ हल्का नर्भस अनि एक्साइटेड पनि भइरहेको थिएँ होइन। अब अहिले कम्प्लिट भइसके पछाडि चाहिँ खुसी लागिरहेछ होइन, अनि एकदम खुसी छु।
एक्सपिरियन्स कस्तो रह्यो, किनभने तपाईँको यो फर्स्ट रेकर्डिङ हो नि त।
हजुर, एक्सपिरियन्स चाहिँ सोचेकै थिएन होइन यहाँसम्म आइपुग्छु भनेर। अब मिडियाको साथ अनि मलाई यहाँसम्म ल्याउनु हुने अब भनिहालेँ कमल सरगम दादा हुनुभयो होइन, अनि सम्पूर्णको साथ सहयोग अनि मलाई माया गरिदिनु हुने सम्पूर्णको एउटा हुन्छ नि आशीर्वादले गर्दा चाहिँ आज यो ठाउँमा आइपुगेँ होइन। त्यसले हुँदाखेरि चाहिँ एकदम उमङ्गित हर्षित भएको छु कि एकदम।
तिजलाई नै यसलाई तिजकै गीत छ यो त, अब तिज पनि आउँदै आउँदैछ होइन। यो भिडियोमा के हामी तपाईँलाई पनि देख्न सक्छौँ कि गीत मात्र हो हजुरको चाहिँ, कि भिडियोमा हजुर पनि हुनुहुन्छ?
हजुर, अब मलाई देखिएला भन्ने चाहिँ आशा गरौँ होइन। त्यो बारेमा मलाई थाहा भएन, भर्खरै गीत कम्प्लिट भएको हो। अब त्यसको भिडियो के कस्तो हुन्छ त्यो त मलाई थाहा छैन होइन, आशा गरौँ।
सस्पेन्स छ यो चाहिँ होइन।
हजुर हो।
भनेपछि एक्सपिरियन्स चाहिँ एकदमै तपाईँको राम्रो रह्यो, किनभने तपाईँको फर्स्ट रेकर्डिङ थियो, तपाईँले सोचे भन्दा नि राम्रो भयो भन्नुभयो। र यो गीतको अफर चाहिँ कसरी आयो हजुरलाई, अलिकति भनिदिनुहोस् न।
हजुर, गीतको अफर चाहिँ के भयो भने फर्स्ट इन्टरभ्यू मेरो उमङ्ग टिभीबाट पारस भट्टराई दादाले लिइसके पछाडि चाहिँ मैले कमल सरगम दादाले मलाई इन्टरभ्यू लिने एउटा सुनौलो अवसर दिनुभयो होइन। अवसर दिइसके पछाडि अनि मलाई गीतको अपर्च्युनिटीबाट यहाँसम्म ल्याउन पनि ठुलो हात चाहिँ कमल सरगम दादाको नै छ। त्यही भएर thank you so much भन्न चाहन्छु म उहाँलाई चाहिँ होइन। अनि उहाँको कारणले गर्दा म आज स्टुडियो अगाडि हजुरहरूले देखिरहनु भएको छ होइन। अनि त्यो भएर चाहिँ म यहाँसम्म आउनुमा चाहिँ ठुलो हात पुर्याउने भनेको कमल सरगम दादा अनि अहिले यो हाम्रो DAR movies होइन, यहाँबाट पनि मलाई ठुलो अपर्च्युनिटी मिलेको छ होइन। अनि एकदम थ्याङ्कफुल छु कि मलाई यहाँसम्म ल्याउनु।
यो गीतमा हजुरको मात्र स्वर हो कि अरू कुनै कलाकारहरू पनि हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ होइन, मलाई साथ दिन मेरो मात्र सिङ्गल भन्न मिल्दैन, तर अरू पनि हुनुहुन्छ। हामी चारजनाको आवाज छ होइन, बिमा कुमारी दुरा अनि सपना कुँवर दिजु हुनुभयो होइन, अनि हाम्रो सरोज लामिछाने दादा हुनुभयो, अनि हामी चारजनाको चाहिँ यसमा आवाज रहेको छ।
र तपाईँले जब बिमा कुमारी दिदीलाई भेट्नुभयो नि, कस्तो भयो तपाईँको उहाँसँगको कुरा? किनभने उहाँ पनि यो क्षेत्रमा पहिलेदेखि लाग्नुभएको, हामीले त सानैदेखि उहाँलाई देख्दै आएका छौँ, तपाईँले पनि आयो देख्नुभएको थियो होला, उहाँको गीतहरू सुन्नुभएको थियो होला।
हजुर,
उहाँसँग आज तपाईँको यो त एकदम अपर्च्युनिटी तपाईँले एकदम राम्रो पाउनु भएको छ, उहाँसँग गीत गाउन पाउनु भनेको त होइन। सो अलिकति भनिदिनुहोस् कस्तो भयो कुरा, तपाईँलाई के भन्नुभयो उहाँले तपाईँलाई भेट्दाखेरि चाहिँ?
लोक साङ्गीतिक क्षेत्रमा चाहिँ एकदम खप्पिस व्यक्तित्व हुनुहुँदो रहेछ उहाँ होइन। गीत त सुनिराखेको तर हुन्छ नि अब नाम चाहिँ मलाई याद नभएको रहेछ होइन। आजको दिनसम्म अब लोकगीत प्रतिको चाख मलाई बढ्दै गएपछि बल्ल थाहा पाएँ आज आएर होइन। त्यो भएको हुँदाखेरि चाहिँ ठुलो प्रेरणा मिल्यो। उहाँले भन्नुभएको छ साङ्गीतिक क्षेत्र सोचे जस्तो सजिलो छैन, सङ्घर्ष चाहिन्छ होइन, आफ्नो प्रयास पनि चाहिन्छ। त्यो भएको भएर चाहिँ ठुलो प्रेरणाको स्रोतको रूपमा उभिनु भयो आज उहाँ मेरो अगाडि, मेरो सामु होइन। त्यो भएर चाहिँ एकदम म प्रेरणाको स्रोतको रूपमै लिन चाहन्छु उहाँलाई चाहिँ विशेष गरी।
तपाईँलाई त हिट गराएकै टिकटकबाट होइन, गलबन्दी गीतबाटै हो।
टिकटक भन्दा पनि हजुर नेपाली म्युजिकली भन्ने पेज थियो होइन, त्यो पेजमा मेरो भिडियो अपलोड गरिएको हुँदा चाहिँ त्यहाँबाट चाहिँ आज म यहाँसम्म भनिहालेँ होइन। मिडिया अनि मलाई साथ सहयोग गर्नुहुने, माया गर्नुहुने दर्शकवृन्द एवं यहाँसम्म ल्याइदिनु हुने सम्पूर्णको मायाको कारणले गर्दा नै आज म यहाँसम्म छु।
तपाईँको अब यो गीत त तपाईँको एउटा पार्ट भइहाल्यो, तपाईँको इच्छा चाहना हो, त्योभन्दा बढी तपाईँ अरू के गर्नुहुन्छ, केमा चाहिँ बिजी हुनुहुन्थ्यो योभन्दा अगाडि चाहिँ?
योभन्दा अगाडि चाहिँ अब म काभ्रेको पनि बल्थली भन्ने गाउँ, अलि भनौँ न गाउँ, यो ग्रामीण क्षेत्रबाट आएको एउटा व्यक्ति हो होइन। त्यो भएर चाहिँ अब सिङ्गिङतिर भन्दा पनि बढी घरबाट चाहिँ तिम्रो पढाइलाई फोकस गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि +2 साइन्स सकाएको होइन मैले। अनि भ्याकेसनमा चाहिँ अब आफ्नो टाइमलाई सिङ्गिङतिर पनि लगाऊँ भन्ने हिसाबले चाहिँ अहिले यहाँसम्म आइपुगेको हो होइन, नत्र भने त पढाइ नै हो।
पढाइलाई नै फोकस गरिरहनु भएको छ तपाईँको है।
हजुर
अब तपाईँ दिन प्रतिदिन यसरी चिनिँदै हुनुहुन्छ सबैको माझमा होइन, तपाईँको इच्छा चाहिँ कोसँग गाउन चाहिँ एकदमै इच्छा छ हजुरलाई चाहिँ?
हजुर। अब गाउन त यस्तो हो होइन, आफ्नो अगाडि अब चर्चा कमाउनु भएको सम्पूर्ण अब गायक गायिका देख्दा आफूलाई पनि लोभ लाग्छ, भरे त्यो कन्डिसनमा त्यो स्थान चाहिँ आफूले पाउन पाए कस्तो हुन्छ जस्तो हुन्छ होइन। त्यो भएर चाहिँ ठ्याक्कै अब यो व्यक्ति भनेर भन्न मिल्दैन होइन, मभन्दा अग्रजहरू जो हुनुहुन्छ होइन, मलाई अब आउँदा दिनहरूमा चाहिँ अघि बढ्न प्रेरित गर्ने जो भए पनि म चाहिँ सिङ्गरहरू होइन, जसलाई भेट्न चाहे पनि म एकदम खुसी हुनेछु।
हाम्रो एउटा हुन्छ नि जो पनि एउटा मनपर्ने त हुन्छ नि त, तपाईँलाई थाहा छ, तपाईँले नभन्नु भएको छ मलाई लागेको छ, भनिदिनु न कोसँग चाहिँ अलिकति गाउन हजुरलाई एकदमै इन्ट्रेस्ट छ?
गाउन फिमेल कि मेल?
दुइटै भनिदिनुहोस् न।
मेल चाहिँ निशान भट्टराई हो होइन, अनि फिमेलमा चाहिँ अहिले अब मेलना राई मनपर्छ, त्यही हो।
निशान भट्टराई नै मनपर्नुको कारण?
अब नेपाल आइडलमा उहाँको अब अडिसनहरू हेरिरहेको छु होइन, अनि गीतहरू पनि उहाँले निकाल्नु भएको एकदम राम्रो लाग्छ होइन। त्यो भएर चाहिँ मेन त उहाँको भोइस नै हो होइन, मलाई सबभन्दा मनपर्ने, अनि त्यो भएर पनि।
अब तपाईँको रेकर्डिङ भयो गीत, सो अलिकति गीतै सुनिदिउँ न त है।
गीत लिरिक्स मलाई कण्ठ छैन है, हेरेर गाउँछु ल।
हस्।
माइतीदेखि भइआएको छ तिजकै लागि भनेर, यो साल जान्छु स्वामी राजा फर्कने दिन गनेर, यो साल जान्छु स्वामी राजा फर्कने दिन गनेर, तिम्रै झल्को आयो आमा केही दिन बिदा पाएको छु, केही दिन बिदा पाएको छु, धेरै भयो ननाचेको नाच्न भनी आएको छु, नाच्न भनी आएको छु, केही दिन बिदा पाएको छु नाच्न भनी आएको छु, केही दिन बिदा पाएको छु नाच्न भनी आएको छु। अब यो बिना म्युजिक अलिकति तलमाथि हुन्छ है, हुन चाहिँ यही नै हो।
अब भन्छ नि हामी सुट गर्दाखेरि चाहिँ अब हिरोइनहरूले कति टेक खायो भनिन्छ है, यसमा चाहिँ कस्तो हुँदो रहेछ तपाईँको हुन्छ नि, तपाईँले गाउने बित्तिकै एकै टेकमा भएको थियो कि हुन्छ नि तपाईँ त अब पर्फेक्ट हुनुहुन्छ, तपाईँको गीत त धेरै राम्रो छ, तपाईँ मजाले गाउनुहुन्छ, कस्तो भएको थियो यहाँ चाहिँ?
हजुर। यहाँ नि बिग्रिनु त बिग्रिहाल्छ है, मैले म्युजिक सिकेको छैन नि त, अनि त्यो भएर नि बिग्रेको हो, एकैचोटिमा चाहिँ भएन होइन, अनि दुई तिनचोटि यसो गरेँ।
दुई तिनचोटिमा गर्नुभयो।
हजुर।
तिजको गीत छ, सो तपाईँलाई चाहिँ तिज भन्ने बित्तिकै के आउँछ मनमा चाहिँ?
मेन त एकदम रमाइलो मलाई मनपर्छ है, नारीहरूको चाड पनि भनिन्छ नि त एक हिसाबले त, अनि त्यो भएर चाहिँ पहिल्यैदेखि तिज भनेपछि म रिहत्तै गर्ने होइन, मलाई एकदम रमाइलो लाग्छ तिज चाहिँ।
व्रत बस्नुहुन्थ्यो कि हुँदैन हजुर चाहिँ?
बस्छु रेगुलर जहिले पनि अहिलेसम्म।
त्यो त श्रीमानको लागि बस्ने गरिन्छ कि कोही हुन्छ नि आफ्नो कोही छ भने प्रेमिका प्रेमी छ भने चाहिँ त्यसो गरेर व्रत बस्ने गरिन्छ, नभएको त बस्दैन। तपाईँको
यस्तो हो क्या, हुनेहरूले चाहिँ अब हुनेकै लागि बस्ने होला होइन, अब आफ्नो चाहिँ फ्युचरमा कोही न कोही त भइहाल्छ होइन, अब यही नै भन्ने पार्टिकुलर थाहा नभए पनि जो हुनुहुन्छ होइन उहाँको राम्रो होस् भनेर बस्ने हो क्या म चाहिँ, त्यही हो।
अघि तपाईँले भर्खरै भन्नुभयो कि निशान भट्टराईसँग चाहिँ तपाईँलाई गीत गाउन मन छ, उहाँ चाहिँ एकदमै मनपर्छ भन्नुभयो होइन, सो उहाँको अलिकति गीत गाइदिनुहोस् न, कुन चाहिँ तपाईँलाई एकदमै मनपर्छ?
मनपर्ने गीत त छ धेरै होइन, अहिले अब एकदम मनपर्ने भने मलाई जात्रै जात्रा फिल्मको यो गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर भन्ने छ होइन, हुन्छ म त्यही ट्राई गर्छु है त। गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर, गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर, एक एक जोडे दुई आखिर कुरोइ, एक एक जोडे दुई आखिर कुरोइ, लगाइदेऊ माया प्रेम अरूलाई दिन्न जवन तिमीलाई फेरिमा, लगाइदेऊ माया प्रेम अरूलाई दिन्न जवन तिमीलाई फेरिमा। सकियो
फ्रीमै हो त?
होला, गीतले भनिसकेपछि पक्कै।
ओके, सो निशान भट्टराईसँग भेट्ने अवसर पाउनु भएको छ कि छैन?
छैन, आजसम्म छैन।
इनकेस भेट भयो भने के हुन्छ होला तपाईँहरू बिचको कुराकानी अलिकति भन्नु, तपाईँकोबाट के निस्किन्छ उहाँलाई भेट्दाखेरि नै?
भेट्दाखेरि के निस्किन्छ, वाउ के भन्छु होला खै।
होइन, पहिला त के भन्छ नि, इन्ट्रोडक्सन गर्नुभन्दा उहाँले पनि चिन्नु भएको हुन्न, मैले पनि चिने हुँदिनँ नि त।
सोच्नै परेन।
त्यो भएर चाहिँ अब म तपाईँको बिग फ्यान हो, अनि त्यो भएर तपाईँलाई भेट्ने अवसर पाएँ भन्छु, खुसी व्यक्त गर्छु होला। अनि तपाईँको गीतहरू एकदम मनपर्छ त्यसै भन्छु होला। भेट्ने सपना थियो, रियलमै भेटेँ, त्यस्तो त्यस्तै।
त्यसै ओके सर, तपाईँलाई त नचिन्ने आजभोलि कमै हुनुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ तपाईँलाई त।
सायद।
घर जानुभयो कि भएन जब यो तपाईँ अब अलिकति भाइरल हुनुभयो नि त्यसपछि चाहिँ?
छैन, जानै पाएको छैन, टाइम नै छैन।
साथीभाइबाट पक्कै पनि फोन म्यासेजहरू त आयो होला होइन?
त्यो आइरहेको छ।
के के भन्नुभयो अलिकति भनिदिनु।
अब साथीभाइहरूले चाहिँ त्यही हो, पछि ठुलो भएपछि बिर्सिने होला भनेर भन्छन् होइन। अनि कोही कोही चाहिँ अब त्यस्तै काम परेर मेसेज रिप्लाई गर्न पाउँदैन, ठुली भएर भाउ बढ्या, अनि अब त हामीलाई नै चिन्दिनस् होला, त्यस्तो त्यस्तै खालको कुरा गर्छन्। त्यही हो।
कोही साथीहरूबाट अलिकति अर्कै म्यासेज आएको छ हुन्छ नि, अलिकति तपाईँलाई अलि डेडिकेट गरेर तपाईँको बारेमा एकदम बयान गरेर त्यस्तो टाइपको?
त्यो त आएको छ, तैँले पहिला पहिला अब क्लासमा मात्रै गाउँथिस्, अब म यो अहिले अपरझट हो कि मिडियामा आएको भनेर कसैलाई पनि त्यो थाहा नै थिएन। अनि त्यस पछाडि दादा सर कमल सरगम दादासँगको भेटपछि चाहिँ अब बढी अब भनौँ न मिडियातिर बढी चर्चा हुन थालेको। अनि त्यो भएर चाहिँ बिना खबर गर, तँ त ल साँच्चैकै गइछेस्, अनि राम्रो गर, प्रगति गर भन्ने खालको सुझावहरू आउँछ।
गीत चाहिँ कसको हो खास गरी भर्खर तपाईँले गाउनुभएको नि तिजको गीत?
यो कसको भन्नाले लेखक पनि उहाँ कमल सरगम दादा नै हुनुहुन्छ। अनि अर्को चाहिँ डिएआर मुभिज भयो होइन, सपोर्टिभ पार्टनर भनेको डिएआर मुभिज, अनि हाम्रो लेखक भनेको कमल सरगम दादा।
भनेपछि तपाईँलाई एकदमै सपोर्ट गरेको, मोटिभेट गर्नुभएको दाइ चाहिँ कमल सरगमै हुनुहुन्छ।
हजुर, त्योभन्दा फरक पर्दैन।
त्योभन्दा चाहिँ फरक पर्दैन, धेरै कुरामा उहाँले चाहिँ हेल्प गर्नुभएको तपाईँलाई।
हजुर हजुर हो।
अब आगामी तपाईँको प्लान के छ, फ्युचर प्लान?
फ्युचर प्लान त अब यही हो होइन, म्युजिक यो इन्डस्ट्रीतिर पनि हल्का फुल्का पाइला टेकेको छु, आज सुरुवाती दिन भयो होइन। राम्रो हुँदै गएछ भने म्युजिकलाई साथसाथै लिएर चाहिँ पढाइलाई पनि अघि बढाउने भन्ने छ।
यसो भनिन्छ नि, किनभने यो टिकटकबाट अब गाएर आउने, यसबाट चाहिँ आउने चाहिँ अपर्च्युनिटी चाँडै पाए, जसले धेरै स्ट्रगल गरे उनीहरूले चाहिँ पाएन भन्ने कुरा पनि तपाईँले सुन्नुभयो होला।
हजुर, त्यो सुनेको छु होइन। मैले पनि अब यो ठाउँमा आज आइपुग्छु भनेर सोचेको थिएन होइन, सोचभन्दा बाहिरको कुरा थियो। सकिँदैन होला, म त आउँदिनँ जस्तो हुन्थ्यो क्या मलाई पनि। अनि पछि त्यो के भन्छ, साथ सपोर्ट गर्ने व्यक्ति फेला पर्नु र आफ्नो इच्छा भयो भने चाहिँ होइन, आफूले गर्न चाहेको कुरा पुरा हुने रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि त्यही नै हो।
मैले भनेको चाहिँ तपाईँ खास गरी तपाईँ त इजिली आउन सक्नुभयो नि त यो इन्डस्ट्रीमा, कतिजनाले चाहिँ कति दुःख गरेर पनि उहाँहरूले चाहिँ प्लेटफर्महरू पाइरहनु भएको छैन। तपाईँ चाहिँ अब टिकटक गर्दैमा तपाईँले त गलबन्दी गीत राम्रो गाउनु भयो भने तपाईँले त मजाले प्लेटफर्म पाउनु भयो नि सब चाँडै। अरूले चाहिँ कति स्ट्रगल गर्दा पनि उहाँहरूले चाहिँ यो प्लेटफर्म पाएन र यो टिकटक जसले बनाएर उनीहरू चाहिँ मजाले हिट भयो, हाम्रोलाई चाहिँ कसैले नि बुझेन भन्ने कुराहरू आइरहेको छ। यो कुरालाई चाहिँ कसरी लिनुभयो तपाईँले?
ए, यो कुरालाई त भनिहालेँ, अब त्यो अवसर पाउन पनि अवसर फेला पार्न सक्नुपर्छ होइन आफूले। अब भने नि लकको कुरा पनि भन्छन् होइन, भन्न चाहिँ अब म मेरो पनि के कारणले गर्दा अब यहाँसम्म आइपुगेँ, म आफै दङ्ग छु है आजको दिनसम्म। अनि अवसर पाउनुपर्छ हो होइन, किनभने लुकेको प्रतिभाहरू म जस्तै कैयौँ हुनुहुन्छ नेपालमा होइन, अनि उहाँहरूले पनि अवसर पाएर चाहिँ यो ठाउँ पाउनुपर्छ भन्ने चाहन्छु म चाहिँ होइन। अनि त्यो भएर चाहिँ अब ठिकै एप्लिकेसन्सहरूबाट धेरैजना अब चर्चित पनि हुनुभएको छ होइन, अनि भाइरल हुने क्रम पनि जारी नै भएको भएर चाहिँ अब त्यही नै हो, म त लुकेको प्रतिभा देखिनु त पर्छ, अब त्यसको लागि अब आफूले निरन्तर प्रयास पनि जरुरी हुन्छ होइन। त्यो भएर आफू बाठो हुनुपर्ने रहेछ क्या अहिलेको यो युगमा, मलाई त्यस्तो लाग्न थाल्यो।
यसको मतलब तपाईँ एकदमै बाठी हुनुहुन्छ।
खै त्यो ठिकै होला।
तपाईँले अपर्च्युनिटी पाउनु बित्तिकै त्यसलाई ज्ञान गर्नुभयो नि त, त्यसलाई क्याच गर्नुभयो।
हजुर, त्यसलाई चाहिँ एकदम अनि मलाई गाइडेन्स दिने पनि भनिहालेँ कमल सरगम दादाले गर्दा नै अब मैले केही गर्न पनि पछि हटिनँ कि म गर्छु भन्ने जस्तो मलाई आडस मिल्यो होइन, त्यो भएर चाहिँ।
अर्को एउटा गीत सुन्नु न।
अर्को एउटा गीत हाम्रो यो के भन्छ मेलना राईको मलाई एकदम मनपर्छ है, अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै भन्ने होइन, यही गाउँछु है त। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले प्रेम गर है। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले प्रेम गर है। माया तिमी पारी मछुवारी किनारैमा पुल, माया मेरो भागमा काँडे भनी तिमीलाई फुलै फुल। पिरतीले तिम्रो मन छुन खोज्या छु, जीवनभरि तिम्रै प्यारी हुन छु माया तिमी पारी म छुवारी किनारैमा फुल, माया मेरो भागमा काँडे भनी तिमीलाई फुलै फुल।
ओके, सो अब तपाईँको म्युजिक भिडियो कहिले आउँछ यो पनि भनिदिनुहोस् र साथसाथै तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अन्तत चाहिँ होइन, म के भन्न चाहन्छु भने अब मलाई साथ सपोर्ट दिएर यहाँसम्म ल्याइदिनु हुने कमल सरगम दादा र डिएआर यो मुभिज छ होइन, उहाँहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु होइन। अनि त्यो प्लस मलाई अब हुन्छ नि यो मिडियाबाट साथ सपोर्ट दिनुहुने, मलाई माया गरिदिनु हुने सम्पूर्णमा चाहिँ एकदमै आभारी छु होइन। अनि त्यो भएर मेरो यो गीत चाहिँ सायद भदौको पहिलो सातातिर आउँछ होला भन्ने लागेको छ होइन। त्यो पनि डिएआर मुभिजबाट चाहिँ चाँडै नै आउँदैछ, आशा गरौँ होइन। अनि
त्यसमा तपाईँको पर्फर्मेन्स पनि देख्न सक्छौँ कि रातो साडीमा छमछम नाचेको चाहिँ होइन?
अब सायद त्यो आशा गरौँ भन्नेमै छु म होइन। अहिलेसम्म अब रेकर्डिङ सकिएको छ होइन, भिडियोको प्लान के छ दादाहरूमा त्यो मलाई थाहा छैन। अब सायद नानु तिमीले गर भन्ने जस्तो कुरा गर्नुभयो भने I'm ready होइन। अनि त्यो भएर चाहिँ अब त्यही हो, हालसालको लागि चाहिँ गीतै भनौँ होइन। अनि के भन्न चाहन्छु भने दर्शकवृन्दलाई विशेष त अब आजको दिनसम्म जति माया साथ सपोर्ट दिएर यो ठाउँसम्म ल्याइदिनु भएको छ होइन, अब आगामी दिनहरूमा पनि मेरो प्रतिभा हेरेर, मेरो आज रेकर्डिङ भएको गीत छ होइन, त्यसलाई हेरेर त्यसको मूल्याङ्कन गरेर त्यसको प्रतिक्रिया दिनुहोस् होइन। अनि मैले सुधार्नुपर्ने कुराहरूलाई पनि अब हुन्छ नि के के छ सुधारका कार्यहरू मैले गर्नुपर्ने त्यसलाई पनि स्पष्टीकरण गरेर भनिदिनुहोस्। म आगामी दिनहरूमा सुधारका कार्यहरू पक्कै पनि ल्याउने छु होइन, यो फिल्ड अँगालिसकेपछि। अब त्यही नै भन्न चाहन्छु विशेष त जुन माया अहिले पाएको छु आगामी दिनहरूमा पनि पाउने कुरामा आशावादी छु भन्दै बिदा हुन चाहन्छु। Thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।